तसर्थ हामी फेरि आजको यो समयमा तपाईँहरूको बिचमा लाइभ फेलोसिपमा हामी आएका छौँ। अनि यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा म व्यक्तिगत रूपमा र प्रशंसा चर्च जवान सङ्गतिको तर्फबाट जय मसीह भन्न चाहन्छु। यहाँहरू सबैलाई जय मसीह। तपाईँहरूले जय मसीह कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले विभिन्न ठाउँहरूमा, पेजहरूमा तपाईँले यो कुराहरू ग्रुप्सहरूमा तपाईँले सेयर गर्न सक्नुहुनेछ। सो आज म यहाँहरूसँग विशेष गरी केही करेन्ट इस्युजहरूको विषयमा नै म तपाईँहरूसँग बात गर्न चाहन्छु। विशेष गरी अहिले हामी यो प्यान्डेमिक, कोरोना भाइरस प्यान्डेमिकको एउटा इस्यु भएर हामी गइराखेको छौँ, एउटा प्रब्लम भएर गइराखेका छौँ। अनि यो कारणले गर्दाखेरि हामी लाइभ सङ्गतिमा, सरी, हामी भेला भएर सङ्गति गर्न पाइराखेका छैनौँ। अनि तर प्रभुले हामीलाई एउटा मौका दिनुभएको छ, हामी यसरी फेसबुकबाट तपाईँहरूसँग यसरी सङ्गतिमा बस्ने अनि तपाईँहरूसँग कनेक्ट हुने मौका हामीले पाएका छौँ। अनि हामी प्रभुलाई धन्यवाद दिँदछौँ। तर जे भए पनि, जस्तो सुकै परिस्थिति भए पनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको अनुग्रह प्रशस्त छ भनिकन हामी विश्वास गर्छौँ। आमेन। विशेष गरी म आज तपाईँहरूसँग उत्पत्तिको पुस्तक 6 अध्यायबाट, सायद यो पङ्खालाई अलिकति घुमाइदिनुपर्छ होला। उत्पत्ति 6 अध्यायबाट म तपाईँहरूसँग केही कुराहरू बोल्न चाहन्छु। अनि नोआको हामी घटनाबाट, अनि यो घटना अहिलेको परिस्थितिमा हामीसँग कसरी मिल्न सक्छ र यो घटनाबाट हामी के कुरा सिक्न सक्छौँ भनिकन म तपाईँहरूसँग केही कुराहरू सेयर गर्न चाहन्छु। विशेष गरी हामी नोआको कथालाई हामीले मण्डलीमा हामीले वर्षौँदेखि सुनिआएका छौँ। अनि यो घटना हामीलाई एउटा अन्जान एउटा घटना जस्तो होइन। अनि विशेष गरी यहाँ 6 अध्यायमा हामी जल प्रलयको कुरालाई हामी देख्छौँ। अनि म नोआको यो कुरालाई म अघि बढाउन चाहन्छु। विशेष गरी 6 अध्यायदेखि, 6 अध्यायको 9 देखि म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। नोआले 3 छोराहरू जन्माए, सेम, हाम र येपेत। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्रोले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मास्तिरबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु, पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। जीवनको सास हुने आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरा छोराहरू, तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछस्। सबै जीवित प्राणीहरूमध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहन्। पक्षी पन्छीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँकहाँ आउनेछन्। हरेक किसिमका आहारा पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु, ती तेरो र तिनीहरूका निम्ति आहारा हुनेछन्। परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम तिनले सबै गरे। आमेन। विशेष गरी यहाँनिर नोआको घटना हामी हेर्न सक्छौँ। अनि जब परमेश्वरले पृथ्वीलाई बनाउनु भयो अनि जब आदम र हव्वाले पाप गरे अनि पृथ्वी अन्धकारको राज्यको दासत्वभित्र पसेको हामी बाइबलबाट थाहा गर्न सक्छौँ। अनि परमेश्वरले इच्छा गर्नुभएको हरेक कुराहरू पृथ्वीमा हुन छोड्यो। अनि मानिसहरू भ्रष्ट दिन प्रतिदिन परमेश्वर विहीन, अनि उनीहरूको चरित्र, उनीहरूको हिँडाइ, उनीहरूको बोलाइ, उनीहरूको सबै सबै कुराहरू खराबप्रति खराब हुँदै गयो। अनि यहाँनिर बाइबलले बताउँछ, तपाईँले अगाडि हेर्नुभयो भने 6 अध्यायको हेर्नुभयो भने 5मा हेर्नुभयो भने पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयको विचार जुनसुकै हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। अनि हामी यहाँ देख्ने गर्छौँ कि हामीले यहाँ थाहा गरिराखेका छौँ कि पृथ्वीमा परमेश्वरले मानिसलाई जे कुराको निम्ति बनाउनु भएको थियो, मानिसले आफ्नो उद्देश्य गुमाइसकेको थियो। अनि पृथ्वीमा जब परमेश्वरले मानिसहरूलाई हेर्नुभयो, सबै कुराहरू भत्किएको, लथालिङ्ग भएको, अनि मान्छेको हरेक विचार, सबै भावनाहरू, विचारहरू चाहिँ खराबमाथि खराब भइरहेको परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले एउटा निर्णय गर्नुहुन्छ कि म यो सबै जेनेरेसनमाथि एउटा न्याय ल्याउनेछु। अनि प्रभुले नोआलाई भन्नुहुन्छ, अब तैँले एउटा जहाज बना। अनि परमेश्वरले डाइरेक्सन दिनुहुन्छ, यति हाइटको, यति अल्को, यति चौडा, यति तले, अनि विभिन्न जात जातको अनि विभिन्न जीव जन्तुहरू चाहिँ तँ कहाँ आउनेछन्, अनि तैँले चाहिँ तिनीहरूलाई बचाउनु भनेर, अनि तेरो परिवार र तेरो बुहारी र तेरो छोराहरूसँग चाहिँ तँ चाहिँ त्यो जहाजमा चढ्नु भनेर परमेश्वरले आज्ञा दिनुहुन्छ। आज कतिजना मान्छेले नोआको घटनालाई एउटा कथाको रूपमा मात्र लिन्छन्, तर हामी बाइबलमा विश्वास गर्ने व्यक्तिहरूले नोआको घटनालाई हामी साँचो रूपमा लिन्छौँ। मैले भन्नु खोजेको खास कुरा चाहिँ आज तपाईँहरूसँग चाहिँ पृथ्वीमा अहिले पनि हामीले हेर्नु पर्यो भने चाहिँ अहिले पृथ्वीमा एउटा ठुलो क्राइसिस छ। अनि यो क्राइसिसले चाहिँ कसैलाई पनि छोडेको छैन, परिवारलाई छोडेको छैन, मान्छेलाई छोडेको छैन, देशलाई छोडेको छैन, राजाहरूलाई छोडेको छैन, नेताहरूलाई छोडेको छैन, कसैलाई पनि छोडेको छैन। अनि हामीलाई थाहा छ हामी यो कोरोना भाइरसको पेन्डेमिकभित्र छिरिसकेका छौँ अनि यसले ठुलो क्राइसिसको कुराहरू ल्याइराखेको छ। हामी एउटा क्रिटिकल टाइम, एउटा मोडर्न इराको एउटा क्रिटिकल टाइमभित्र छौँ। अनि एकदमै क्रुसियल, एकदमै एकदमै रफ समयबाट हामी गुज्रिराखेका छौँ। एक दुई दिन अगाडि मात्र हामीले लेबनानमा हेऱ्यौँ, एउटा ठुलो बम विस्फोट भयो। अनि 2020 हाम्रो निम्ति एकदमै एकदमै हामीले सोचेको के थियौँ, तर 2020मा हामीले सायद विभिन्न प्लानहरू बनाएका थियौँ होला, विभिन्न योजनाहरू बनाएका थियौँ होला, तर 2020 हाम्रो निम्ति एउटा अर्कै कुराहरू लिएर यो वर्षले हाम्रो निम्ति लिएर आयो। अनि यो कुराको निम्ति कुनै राष्ट्र, कुनै देश, कुनै परिवार तयार थिएन। हामी एउटा ग्लोबल क्राइसिस पेन्डेमिकलाई फेस गरिराखेका छौँ। अनि अहिले पृथ्वीमा हामीले हरेक राष्ट्रमा हेऱ्यौँ भने स्थितिहरू खराबमाथि खराब भइराखेको छ, परिस्थितिहरू बिग्रिराखेको छ, मानिसहरूको हृदय भ्रष्ट भइराखेको छ, उनीहरूको विचारहरू विभिन्न तरिकाले उनीहरूले आफ्नो विचारहरू विभिन्न तरिकाले राख्ने गरेको छ। कतिजनाको विचारहरू सुन्यो भने हामीलाई छक्क लाग्छ, यो मान्छेले के सोचेको, के बोलेको, उनीहरूको एक्ट, उनीहरूको तरिका, उनीहरूको हिँड्ने तरिका, बोल्ने तरिका, सबै कुराहरू मान्छेको परिवर्तन भइराखेको छ। पृथ्वीमा पापको कुराहरू बढिराखेको छ। पृथ्वीमा अहिले पापको कार्यहरू गर्ने व्यक्तिहरूलाई सजायभन्दा बढी उनीहरूलाई ताली बजाउने कुराहरू भइराखेको छ। विभिन्न सिनफुल एक्टहरूमा मान्छेहरू समय बिताइराखिराख्दाखेरि पनि त्यो कुरालाई इन्डोर्स गरिरहेको छ। मिडियाले, मुभिजहरूले, म्युजिकले, हरेक कुराले त्यो कुरालाई इन्डोर्स गरिराखेको छ, त्यो कुरालाई बढावा दिइरहेको छ। अनि मानिसहरूले सिनफुल लाइफ, एकदमै एकदमै पापमय जीवन जिउँदै गर्दाखेरि पनि त्यो कुरालाई कन्डेम गर्ने अवस्था छैन। त्यो कुरालाई यो चाहिँ बेठिक हो भनेर कसैले पनि भन्दैन। अनि उसको जीवन हो, उसको तरिका हो, उसको इच्छा हो। अनि मान्छेहरू झन् कन्फ्युजनको कुराहरू, डरको कुराहरू, होइन, टेरोरको कुराहरू, अनस्टेबिलिटीको कुराहरू, अनि होपलेसनेस, एकदमै आशाविहीन, अनि त्यहाँदेखि उनीहरू चरित्रहीन, विभिन्न कुराहरूमा मानिसहरू लागिराखेको छ। यो सबै कुरा चाहिँ किन भइराखेको छ भन्दाखेरि चाहिँ पृथ्वीमा पाप बढेको कारणले गर्दाखेरि। हामीले बाइबलमा जहाँ पनि हेर्छौँ, जब पृथ्वीमा पाप बढ्छ, प्रभुले भन्नुभएको छ, जब आदमले पापको फल खायो अनि प्रभुले आदमलाई भन्नुभयो, तेरो कारणले गर्दाखेरि चाहिँ पृथ्वी चाहिँ श्रापित भएको छ, अब पृथ्वीले तेरो लागि चाहिँ काँडा र सिउँडीहरू उमार्नेछ। भन्नुको मतलब हामीले नर्मली वन जङ्गलमा देख्ने काँडाको कुरा गरेको होइन, त्यो काँडा र सिउँडी भनेको चाहिँ तँलाई दुःख दिने कुराहरू चाहिँ पृथ्वीले उमार्नेछ। अनि जस्तै पृथ्वीमा पापको कुराहरू, अनि त्यहाँदेखि ललेनेसको कुराहरू, अनि विभिन्न व्यभिचारको कुराहरू बढ्दै जान्छ। यो सबै कुराहरू बढ्दै गएपछि पृथ्वीले जहिले पनि मानिसलाई दुःख दिने काँडा र सिउँडीहरू उमार्छ। अनि अहिले हामीले यो कोरोना भाइरस पनि हामीले देख्दै गरेको कुरा चाहिँ पृथ्वीबाट नै निस्केको कुरा हो। अनि जब मानिसले परमेश्वरको विरुद्ध कति कुराहरू गरिपठाउँछ, पृथ्वीले चाहिँ त्यसको सट्टामा असल थोक दिनुपर्ने, असल रिजल्ट दिनुपर्ने, तर ब्याड रिजल्ट्सहरू दिन्छ। अनि त्यसले चाहिँ मान्छेलाई हानि गर्छ। त्यही कारणले गर्दाखेरि यो सबै कुराहरू परिस्थिति हुँदै गर्दाखेरि मान्छेको हृदय चाहिँ अतालिएको छ अनि उनीहरूको हृदयहरू टुक्रिएको छ। कतिजना मानिसहरू अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि उनीहरू निकै डरमा परेको छ। कतिजनाको बिजनेसहरू क्र्यास डाउन भइसकेको छ, कतिजनाले सुसाइड गरिसकेको छ, कतिवटा देशहरू एकदमै क्राइसिसमा गइसकेको छ। अब उनीहरूको इकोनोमिक स्टेबिलिटीलाई उनीहरूले थाम्नसम्म गाह्रो भइसकेको छ। अनि हरेक राष्ट्रहरूलाई इकोनोमिक क्राइसिसले हिट गरिराखेको छ। मान्छेले बनाएको हरेक सिस्टम, मान्छेले बनाएको हरेक थोकहरू चाहिँ अहिले चाहिँ भत्केर जाँदैछ, सबै कुरा क्र्यास भएर जाँदैछ। मानिसहरूले बनाएको इस्टाब्लिसमेन्टहरू अनि सिस्टमहरू सबै कुराहरूले काम गरिराखेको छैन। अनि हरेक दिन हामीले खराबमाथि खराब समाचारहरू, न्युज च्यानल हामीले खोलेर हेरौँ, चाहे फेसबुक खोलेर हेरौँ, चाहे युट्युब खोलेर हेरौँ, चाहे कुनै पनि कुरा हेरौँ, हामीले गुड न्युजहरू पाउँदैनौँ। धोका दिएको कुराहरू, मृत्युको कुराहरू, एक्सिडेन्टको कुराहरू, महामारीको कुराहरू, बाढी पहिरोको कुराहरू, यो सबै कुराहरू भइराखेको छ। अनि यस्तो लाग्छ कि कतिजना यस्तो पनि लाग्दै होला कि अब पृथ्वीको अन्त्य पनि नजिक आइसकेको छ। जताततै हेरौँ हामीलाई कतै पनि आशा लाग्दैन, कतै पनि केही होला, केही राम्रो होला भनेर हामीलाई आशा लाग्दैन। अनि अहिले पृथ्वीको अवस्था हेर्दै गर्दाखेरि, राष्ट्रहरूको अवस्था हेर्दै गर्दाखेरि हामीलाई ठ्याक्कै त्यही लाग्न सक्छ। अनि हामी क्रिस्चियनहरूलाई पनि यो कुराले गर्दाखेरि हाम्रो विश्वासलाई हल्लाउन सक्छ। यो कुराले गर्दाखेरि हाम्रो विश्वासलाई सेक गरिराखेको होला। अनि कतिजना हामी विश्वासीहरू डराइराखेको होला, अब आउने दिनहरूमा के होला। अनि हामीले बुनेका सपनाहरू, हामीले बुनेका थोकहरू, हामीले बनाएका योजनाहरू सबै कुराहरू भत्किराखेको छ। मण्डलीहरू बन्द भइराखेको छ, सङ्गति बन्द भइराखेको छ, सोचेको सबै कुराहरू स्टप भएको छ। अनि यो समयमा हाम्रो रेस्पोन्स के हुन्छ? म आज तपाईँहरूलाई भन्न चाहन्छु, जतिजना तपाईँले लाइभ हामीलाई हेरिराख्नु भएको छ, हामी क्रिस्चियनहरूको रेस्पोन्स चाहिँ के हुनसक्छ? हामीले यो अवस्था देखिराखेका छौँ, डरको कुराहरू, मृत्युको कुराहरू, महामारीको कुराहरू देखिराखेका छौँ। अनि हामीले यो कुरा देख्दै गर्दाखेरि चाहिँ हामीले के सोचिराखेका छौँ, हाम्रो माइन्डले के क्यालकुलेसन गरिरहेको छ, हाम्रो माइन्डले के कुरालाई सहारा खोजिराखेको छ, कुन कुराप्रति हाम्रो आँखा लागिराखेको छ भन्ने कुरा हामीले एकदमै विचार गर्नुपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, पृथ्वीको सबै कन्डिसन बिग्रिँदै गर्दाखेरि चाहिँ, बिग्रिँदै गर्दा पनि स्वर्गको कन्डिसन चाहिँ बिग्रेको छैन। स्वर्ग चाहिँ हिजो पनि जस्तो छ आज त्यस्तै छ। वचनले भन्दैछ परमेश्वर हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। अनि परमेश्वरको विचार, परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र चाहिँ यो पृथ्वीमा भएको सबै कोलाहलको कारणले गर्दाखेरि परिवर्तन भएको छैन। यदि हामीले बाइबल पढ्यौँ भने चाहिँ बाइबलमा हामी पाउँछौँ कि हाम्रो परमेश्वर चाहिँ उद्धारकर्ता हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ मानिसहरूलाई जोगाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ मानिसहरूलाई आशा दिनुहुने अनि सोल्युसन दिनुहुने प्रभु हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ स्वर्गबाट हेरिराख्दाखेरि पृथ्वीमा भएको कोरोना भाइरस अनि विभिन्न कुराहरू अनि राष्ट्र राष्ट्रहरूमा एकदम अशान्तिको कुराहरू भइराखेको छ, पोलिटिकल अनस्टेबिलिटीको कुराहरू, विभिन्न कुराहरू हुँदै गर्दाखेरि स्वर्गबाट परमेश्वरले हेरेर चाहिँ परमेश्वर हाँसिराख्नु भएको छैन। परमेश्वरले मन खिन्न बनाएर बस्नु भएको छैन। तर परमेश्वरको एउटा ठुलो इच्छा चाहिँ के छ भन्दाखेरि उहाँको हृदयमा जुन शान्ति छ, त्यो शान्ति चाहिँ तपाईँको परिवारमा, त्यो शान्ति चाहिँ तपाईँको घरमा, त्यो शान्ति चाहिँ तपाईँको मण्डलीमा, त्यो शान्ति चाहिँ तपाईँको देशमा आओस् भन्ने प्रभुको एउटा ठुलो इच्छा छ। प्रभु चाहनुहुन्छ कि यो क्राइसिसदेखि हरेक मानिसहरू बाहिर निस्किन सकोस् भनेर प्रभुको ठुलो हृदय छ। हामी क्राइसिसमा नहुँदै गर्दाखेरि प्रभु येशूले क्रुसमा चढेर आफ्नो प्राण अर्पण गरिदिनु भयो, आफ्नो शरीरमा कोर्रा खानुभयो। अनि उहाँको शान्ति हामीलाई दिन चाहनुहुन्छ, उहाँको स्थिरता, उहाँको भरोसा, उहाँको आशा चाहिँ हामीलाई यो समयमा दिन चाहनुहुन्छ। तर यदि हामीले यो क्राइसिसलाई मात्रै हेऱ्यौँ, यदि हामीले यो पेन्डेमिकलाई मात्रै हेऱ्यौँ, यदि हामीले न्युजहरूलाई मात्रै हेऱ्यौँ भने चाहिँ हाम्रो हृदयहरू अशान्त हुनसक्छ। तर त्यो कुरा जब पृथ्वीमा क्राइसिसहरू आउँछ, परमेश्वरको ठुलो इच्छा चाहिँ त्यो क्राइसिसलाई, त्यो एउटा पेन्डेमिक अथवा विभिन्न समस्याहरूको कुराहरू लिएर प्रार्थना गर्ने व्यक्तिहरू प्रभुले यो पृथ्वीमा खोजिराख्नु भएको छ। हामी चाहन्छौँ कि प्रभुले यो सबै कुरालाई शान्त गर्नुभएको होस्। हाम्रो मण्डली मण्डलीमा, घर घरमा सायद प्रार्थनाहरू भइराखेको होला, तर म तपाईँलाई भन्न चाहन्छु, स्वर्गले जता पाए त्यतै काम गर्दैन। परमेश्वरले जता पाए त्यतै काम गर्नुहुन्न, जता पाए त्यतै तरिकाले उहाँले हात पनि लगाउनुहुन्न। परमेश्वरको एउटा तरिका छ काम गर्ने। उहाँले जहिले पनि पृथ्वीमा जब क्राइसिसको कुराहरू आउँछ, जब पृथ्वीमा लडाइँ झगडाको कुराहरू आउँछ, पृथ्वीमा परमेश्वरले नचाहेको कुराहरू हुन सुरु गर्दछ, परमेश्वरले पृथ्वी र स्वर्गको बिचमा धाँधोमा बस्ने व्यक्तिहरू खोज्नुहुन्छ। वचनमा उहाँले भन्नुभएको छ, मैले पूर्व र पश्चिम सबैतिर खोजेँ, तर मेरो धाँधोमा उभिने व्यक्ति मैले एकजना पनि भेटिनँ। अनि विश्वासका व्यक्तिहरूलाई, प्रभुमा भरोसा गर्ने व्यक्तिहरूलाई प्रभुले खोजिराख्नु भएको छ यो समय चाहिँ। तर यदि हामी विश्वास गर्ने व्यक्तिहरू नै डराइराखेका छौँ, हामी विश्वास गर्ने व्यक्तिहरू नै लुकिराखेका छौँ, हामी विश्वास गर्ने व्यक्तिहरूले निराश भएर बसिराखेका छौँ भने चाहिँ यो कुरा परमेश्वरलाई मन पर्दैन। परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो संसारमा चाहिँ राइचियस व्यक्तिको रूपमा राख्नु भएको छ। म तपाईँलाई वचनमा लान चाहन्छु। यहाँनिर 6:9 यसरी लेखेको छ, नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। हेर्नुहोस् है, जब पृथ्वीमा हुनु नपर्ने कुराहरू भइराखेको थियो, सबै कुराहरू भ्रष्ट भइराखेको थियो, परमेश्वरले एकजना व्यक्तिलाई देख्नुभयो। अनि वचनले भन्दैछ, आफ्नो पुस्तामा अथवा आफ्नो पुस्तामा चाहिँ नोआ चाहिँ धर्मी र निर्दोष थिए। नोआ चाहिँ परमेश्वरसँग हिँड्थे। अनि जब नोआ परमेश्वरसँग हिँड्ने व्यक्ति भए, परमेश्वरले त्यो क्राइसिसको समयमा त्यो एउटा बिग्रिरहेको अवस्थामा नोआसँग बोल्न सुरु गर्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, नोआ पुरानो करारमा नोआ जसरी परमेश्वरको आवाज सुन्ने व्यक्ति थियो, त्यसरी नै अहिले राइट now अहिले यो पृथ्वीमा भएको हरेक क्राइसिसको निम्ति आवाज सुन्ने व्यक्तिहरू चाहिँ हामी विश्वासीहरू हो, हामी मण्डलीहरू हो। येशूको रगतले परमेश्वरले हामीलाई धर्मी तुल्याउनु भएको छ। हाम्रो सबै पापहरू क्षमा गरेर उहाँले हामीलाई निर्दोष तुल्याउनु भएको छ। जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई निर्दोष अनि धर्मी देख्नुहुन्छ। अनि परमेश्वरले जब कोही व्यक्तिलाई निर्दोष अनि धर्मी देख्नुहुन्छ, त्यो व्यक्तिसँग परमेश्वरले जहिले पनि काम गर्न चाहनुहुन्छ। परमेश्वरले जो पाइ त्योसँग पृथ्वीमा काम गर्नुहुन्न। परमेश्वरले जो पाइ त्योसँग परमेश्वरले पार्टनरसिप गर्नुहुन्न। स्वर्गको इच्छालाई पृथ्वीमा ल्याउन पर्यो भने परमेश्वरले धाँधोमा उभिने व्यक्ति, राइचियस व्यक्ति खोज्नुहुन्छ। अनि त्यही काम गर्नको निम्ति पनि प्रभु येशूले यो पृथ्वीमा मण्डली खडा गर्नुभएको हो। पृथ्वीमा भएको हरेक डिमोनिक कुराहरू, पृथ्वीमा भएको हरेक समस्याहरूलाई क्रस गरेर स्वर्गको इच्छा चाहिँ इस्टाब्लिस गर्नको निम्ति चाहिँ परमेश्वरले मण्डलीलाई एउटा एम्बेसेडरको रूपमा, एम्बेसीको रूपमा चाहिँ पृथ्वीमा राख्नु भएको छ। अनि जब पृथ्वीको एम्बेसेडर्सहरूले, बाइबलले भन्छ कि हामी चाहिँ ख्रिस्टका एम्बेसेडरहरू, हामी चाहिँ उहाँको राजदूतहरू हौँ, अनि हामी चाहिँ चुनिएका जातिहरू हौँ, पवित्र जाति, राजकीय पुजारीहरू हौँ भनेर बाइबलले हामीलाई भन्दछ। अनि हामीसँग चाहिँ यो समय चाहिँ प्रभु बोल्न चाहनुहुन्छ। नोआले समस्याहरू देख्यो, मानिसहरू भ्रष्ट हुँदै गरेको देख्यो, तर बाइबलले एउटा कुरा शक्तिशाली रूपमा भन्छ कि नोआ चाहिँ त्यो सबै समस्यालाई हेरेर निराश भएर बसेन, तर नोआ चाहिँ परमेश्वरसँग हिँड्थ्यो। अनि आज पनि हामीले समस्याहरू देखिरहेको छौँ, विभिन्न कुराहरू भइराखेको छ, अनि अब के गर्ने होला, भविष्यमा के गर्ने होला, कसो गर्ने होला भनेर हामीलाई चिन्ता फिक्रीहरू लाग्न सक्छ। तर त्यो चिन्ता फिक्री भन्दा पनि माथि चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ ख्रिस्टको एम्बेसेडरको रूपमा अथवा राजदूतको रूपमा तपाईँले हेर्नुपर्छ। अनि यो समय चाहिँ संसारको परिस्थिति हेरेर आफू निराश भएर बस्ने होइन, तर घुँडामा गएर प्रभु अब नेक्स्ट चाहिँ के छ तपाईँको इच्छा, तपाईँले के गर्न चाहनुहुन्छ, तपाईँको इच्छा के छ, कसरी तपाईँको सुन्दरता, तपाईँको शान्ति, तपाईँको कृपा र तपाईँको दया चाहिँ यो पृथ्वीमा बग्छ भनिकन हामी प्रभुसँग समय बिताउने अनि प्रभुसँग सोध्ने दिनहरू चाहिँ हो यो। तर धेरै क्रिस्चियनहरूले अहिले यो समयलाई एकदमै क्याजुअल रूपमा लिइराखेको छ। अनि उनीहरू न्युज पढ्छ, अब त्यहाँ यस्तो भयो अरे, उस्तो भयो अरे भनेर उनीहरू घरमा बसेर टाइमलाई त्यत्तिकै व्यतीत गरिराखेको छ। अनि प्रार्थनामा जानुको सट्टा आज अहिले त झन् कतिलाई सजिलो भइरहेको होला, चर्च आउन परिरहेको छैन, उनीहरू कता कता डुलिरहेको छ, हाँसिरहेको छ, खेलिरहेको छ।
चर्च लागोस् कि नलागोस्, चर्च सङ्गति सुरु होस् कि नहोस्, तर परमेश्वरले पृथ्वीमा यो क्राइसिसको समय नोआ जस्तै व्यक्ति खोज्नुहुन्छ जोसँग चाहिँ परमेश्वर आम्ने सामने बोल्न सक्नुभएको होस्, जोसँग चाहिँ परमेश्वरले आफ्नो नेक्स्ट स्टेप देखाउन सक्नुभएको होस्। अनि मण्डली चाहिँ नोआको स्थानमा छ अहिले, राइट now. सबै कुराहरू भताभुङ्ग भइराखेको छ, तर त्यो भताभुङ्ग भएको स्थितिमा परमेश्वरसँग बोल्ने, परमेश्वरले एउटा राइचस, उहाँले पार्टनरसिप गर्न सक्नुहुने व्यक्ति अनि मण्डली चाहिँ राइट now प्रभुले अहिले यो क्राइसिसमा खोजिराख्नु भएको छ। तपाईँलाई परमेश्वरले त्यतिकै उद्धार मुक्ति दिनुभएको होइन। स्वर्ग लानका निम्ति त परमेश्वरले उद्धार र मुक्ति दिनुभएको होइन। उद्धार र मुक्तिको एउटा अर्को रिजन के छ भन्दा यो पृथ्वीलाई ब्लेस गर्नको लागि पनि हो। पृथ्वीमा भएको हरेक क्राइसिसहरूलाई अन्त्य गर्नको निम्ति परमेश्वरले तपाईँलाई चुज गर्नुभएको छ। त्यो क्राइसिसमा परमेश्वरसँग पार्टनरसिप गरेर परमेश्वरको र पृथ्वीको बिचमा धाँधोमा उभिएर काम गर्ने व्यक्ति प्रभुले तपाईँलाई बनाउन चाहनुहुन्छ। हामीले 14 र 14देखि 17मा हामीले हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्रोले लिप्नु। परमेश्वरले स्पेसिफिक डिरेक्सन दिनुहुन्छ नोआलाई, अब तैँले नेक्स्ट के गर्नु। हामी अहिले अड्कलबाजी गरिराखेका छौँ, मण्डली एकदम अड्कलबाजीमा छ, यो होला त्यो होला, कतिले येशू चाँडै आउनुहुन्छ भनेर भनिराखेको छ, कसैले यो हुन्छ त्यो हुन्छ, विभिन्न कुरा अड्कलबाजी गरिरहेको छ। तर नेक्स्ट स्टेपमा हामी जाने भने हामीले अड्कलबाजी गरेर मिल्दैन। परमेश्वरबाट हामीले स्पेसिफिक कुराहरू हामीले पाउनै पर्छ। जब जब पृथ्वीमा विभिन्न समस्याहरू आउँछ, राष्ट्र राष्ट्र बिचमा समस्या आउँछ, परमेश्वर बोल्न चाहनुहुन्छ मण्डलीसँग। जहिले पनि परमेश्वर बोल्न चाहनुहुन्छ तपाईँसँग। अब नेक्स्ट स्टेप के हो, नेक्स्ट डिरेक्सन के हो, नेक्स्ट वे के हो, नेक्स्ट स्टेप के हो भनिकन परमेश्वर बोल्न चाहनुहुन्छ। अनि हरेक पृथ्वीमा भएको क्राइसिसको निम्ति प्रभुसँग चाहिँ सल्युसन छ। अनि त्यो सल्युसन हामी कहाँ परमेश्वरले ल्याउन चाहनुहुन्छ। तर हामी कतिचोटि समस्याले देखेर निराश भइपठाउँछौँ, हाम्रो प्रार्थना हराएर जान्छ, हाम्रो सङ्गति हराएर जान्छ। अनि परमेश्वरले भन्न खोज्नुभएको कुरा, देखाउनु खोज्नुभएको कुरा, तयारी गर्नुपर्ने कुराहरूलाई चाहिँ हामी सुन्दैनौँ। हामी एकदमै डराएर कता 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 हामी समस्या ओझेलमा विभिन्न कुराहरूमा परिरहेका हुन्छौँ। तर यो समय हामी परमेश्वरसँग गएर क्वाइट टाइम बिताएर, समय बिताएर, प्रभु अब यो यस्तो पेन्डेमिक भइरहेको छ, यो समस्या भइरहेछ, बिजनेसहरू क्र्यास डाउन भइरहेछ, सबै कुराहरू लथालिङ्ग भइरहेछ, त अब यो समय पछाडि तपाईँले के गर्न चाहनुहुन्छ, यो समयलाई कसरी तपाईँ अन्त्य गर्न चाहनुहुन्छ भन्ने कुरामा हामी प्रभुसँग समय बिताउँदैनौँ। तर म तपाईँलाई भन्न चाहन्छु, जति क्राइसिस बढ्छ मण्डली परमेश्वरको त्यति नजिक जानुपर्छ। जति समस्या आउँछ परमेश्वरबाट सुन्नको निम्ति हामी त्यत्तिकै नजिक जानुपर्छ, किनकि परमेश्वर र हाम्रो बिचमा चाहिँ एउटा करार छ। हामी चाहिँ कभनेन्ट पर्सनहरू हो। यहाँनिर हामी हेर्छौँ 18मा हामीले हेऱ्यौँ भने, 17मा हामीले हेऱ्यौँ भने, जीवनको सास हुने आकाश मुनिका सबै प्राणीहरूलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु। यहाँनिर परमेश्वरले आफ्नो प्लान्सहरू नोआलाई देखाउँदै हुनुहुन्छ र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ, तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु र तेरा छोराहरू, तेरी पत्नी र तेरै बुवाहरू समेत जहाजमा आउनेछन्। यहाँनिर परमेश्वरले नोआलाई भन्नुहुँदैछ, तँसँग चाहिँ मैले एउटा करार स्थापित गर्छु। अनि परमेश्वरले पनि हामीसँग करार स्थापना गर्नुभएको छ। प्रभु येशूले हामीलाई करार दिनुभएको छ। अनि त्यो करारको चिन्ह चाहिँ उहाँको देह अनि उहाँको रगत हो। जब हामी प्रभु भोज खान्छौँ त्यो करार हो। अनि परमेश्वरसँग हामीले केही कुरामा हामीले ह्यान्डसेक गर्दै गरेको हुन्छौँ, परमेश्वरसँग केही कुरामा हामी पार्टनरसिप गर्दै गरेको हुन्छौँ। अनि त्यो करार चाहिँ स्वर्ग जानको लागि मात्र होइन, तर स्वर्गको कुराहरू पृथ्वीमा ल्याउनको लागि पनि हो। हामी धेरैचोटि खालि माथि जाने, माथि जाने, माथि जाने, प्रभुसँग भेट्ने होइन मात्र कुरालाई मात्र हामी बढी फोकस गर्छौँ क्रिस्चियनहरूले, तर स्वर्गको कुराहरूलाई चाहिँ पृथ्वीमा ल्याउने, स्वर्गको डेलिभरेन्सलाई चाहिँ पृथ्वीमा ल्याउने, स्वर्गको सोलुसनलाई चाहिँ पृथ्वीमा ल्याउने भन्ने कुरामा चाहिँ हाम्रो फोकस हुँदैन। करारमा चाहिँ जहिले पनि दुईतिर काम हुन्छ।
करारमा चाहिँ जहिले पनि लेनदेनको कुराहरू हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले हामीसँग कभनेन्ट राख्नु भएको छ, करार राख्नु भएको कारणले गर्दाखेरि उहाँले हामीसँग मात्र काम गर्नुहुन्छ। उहाँले अविश्वासीहरूसँग, विश्वास नगरेका व्यक्तिहरूसँग कहिले पनि काम गर्नुहुन्न। उहाँले पृथ्वीमा केही कुरा गर्न चाहनु भयो भने चाहिँ केवल मण्डलीसँग उहाँ बोल्नुहुन्छ अनि मण्डलीद्वारा उहाँले गर्न चाहनुहुन्छ। हामी आशाविहीनहरूको निम्ति चाहिँ यो समय चाहिँ आशा हुनुपर्ने हो। खासमा हाम्रो छिमेकीहरू डराइराखेको होला कोरोना भाइरसको कारणले गर्दाखेरि, कहाँ बम पडेको अरे, कहाँ लडाइँ भयो अरे, कुन देशमा के भयो अरे, कसो भयो अरे भनेर उनीहरू डराइराखेको होला। हाम्रो साथीहरू डराइराखेको होला, हाम्रो परिवारमा को को डराइराखेको होला। त्यो सबै कुरो व्यक्तिहरूको निम्ति चाहिँ आशाको व्यक्ति चाहिँ हामी हुनुपर्ने हो। हामीले भन्न सक्नुपर्छ, नडराऊ, परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरसँग योजना हामीसँग छ, परमेश्वरको योजना हामीसँग छ, परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँको सुरक्षा हामीसँग छ भनेर हामीले मानिसहरूलाई आशा दिनुपर्ने हो। जब परमेश्वरले जलप्रलयको कुरा ल्याउन लागिराख्नु भएको थियो, सबै मर्न लागिराखेको जन्तुको आशा चाहिँ नुहा थियो, नुहाले बनाएको जहाज थियो। अनि प्रभुले भन्नुभयो नुहालाई, अब सबै जन्तुहरू चाहिँ जोडी जोडी बाँधिकन चाहिँ तँ कहाँ आउनेछन्, अनि तैँले तिनीहरूलाई राख्नु, खानेकुराहरू दिनु। यो क्राइसिसको समयमा मण्डली पनि त्यो जहाज जस्तै हो, हामी पनि त्यो जहाज जस्तै हो। अरू मानिसहरूले प्रभुको आवाजलाई सुन्दैन, अरू मानिसहरूले परमेश्वरको इन्सपिरेसनलाई सुन्दैन, उनीहरूले परमेश्वरको वचनको सान्त्वना उनीहरूले पढेको छैनन्, देखेको पनि छैनन्। तर हामीले देखेका छौँ ख्रीष्टको सुन्दरतालाई, उहाँको शक्ति र सामर्थ्यलाई हामीले चाखेका छौँ। त्यही कारणले गर्दाखेरि हामीले अब राष्ट्रहरूलाई, आफ्नो ठाउँलाई, आफ्नो परिवारलाई चाहिँ आशा दिन सक्नुपर्छ, आशा दिन सक्नुपर्छ, विश्वासमा बढाउन सक्नुपर्छ, उनीहरूलाई हामीले सान्त्वना दिन सक्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, अबको दिनमा समस्याहरू झन् बढ्दै जानेवाला छ, किनकि हामी ख्रीष्टको आगमनको नजिक नजिक छौँ। अनि ख्रीष्टको आगमनको नजिक जति छ, हामी वचनमा हामीले पढ्यौँ भने त्यति नै पृथ्वीमा विभिन्न क्राइसिसको कुराहरू one upon another, one upon another आउने हुनेवाला छ भनिकन हामीले वचनमा हामीले हेर्न सक्छौँ। अनि 2020 सायद यो सुरुवात पनि हुनसक्छ, तर जस्तो सुकै क्राइसिसहरूमा हुँदै गर्दाखेरि पनि परमेश्वरको शक्तिशाली आशा चाहिँ हामीभित्र बास गर्छ। आमेन। त्यही कारणले गर्दाखेरि यो समय चाहिँ हामी डराएर, लुकेर, निराश भएर बसिरहने समय होइन, तर यो समय चाहिँ प्रिपरेसनको समय हो। हामी लकडाउन भएर हामी घरभित्र बसिराखेका छौँ, हाम्रो कामहरू बन्द छ, हाम्रो पढाइहरू बन्द छ। कतिजनाले यो समयलाई एकदमै बेग्लै तरिकाले बिताइराखेको होला, तर हामी क्रिस्चियनहरूले यो समय चाहिँ प्रिपेरेसन गर्नको निम्ति, तयारी गर्नको निम्ति हामी अगाडि बढ्नुपर्छ। अझै वर्स केसेसहरू आउन सक्छ, अझै वर्स महामारी आउन सक्छ, अझै वर्स कुराहरू, किनकि अहिले इकोनोमिक क्राइसिसको कारणले गर्दाखेरि विभिन्न राष्ट्रहरूमा टेन्सन भइराखेको छ। अनि हामी आउने दिनहरूमा ठुल्ठुलो लडाइँ झगडाको कुराहरू, युद्धको कुराहरू पनि हामी देख्न सक्छौँ। हामी जान्दैनौँ के हुन्छ, तर ती सबै कुराहरू हुँदै गर्दाखेरि कता न कता हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई त्यसले धक्का दिन्छ। त्यसले गर्दाखेरि हामी प्रिपेयर छैनौँ भने चाहिँ, हामी प्रार्थनामा जुटेका छैनौँ, वचनमा हामी बढेका छैनौँ, विश्वासमा बढेका छैनौँ भने जब त्यो क्राइसिसले हामीलाई हिट गर्दै गर्दाखेरि, जब त्यो क्राइसिसले हामीलाई हिर्काउँछ, तब त्यो क्राइसिसमा हामी हाम्रो विश्वासलाई थामी राख्न नसकौँला। त्यही कारणले गर्दाखेरि समय छँदैखेरि नै हामीले प्रिपरेसन गर्नुपर्छ। हामीले अब आफ्नो एम्बिसनहरू, आफ्नो सपनाहरूलाई मात्र राखेर होइन, तर प्रभुले के कुरा भन्नु हुँदैछ यो समय चाहिँ। कति क्रिस्चियनहरू प्रभुमा आउँछ, विश्वास गर्छ, मण्डली आउँछन्, उनीहरूले आफ्नै सपनाहरू, आफ्नै एम्बिसनहरू बुनिराखेको हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, अहिले हामीले हेऱ्यौँ भने आज संसारमा कतिजना मान्छेको के के सोचहरू थियो होला, तर त्यो सबै कुराहरू भताभुङ्ग भएर गयो। भविष्यको दिनले के कुरा ल्याउँदैछ भन्ने कुरा हामी जान्दैनौँ। त्यही कारणले गर्दाखेरि हामीले आफ्नो सपनाहरू, हामीले आफ्नो एम्बिसनहरूलाई मात्र पछ्याउने होइन, तर त्योभन्दा अझै माथि चाहिँ अब यो अन्तिम दिनको समयमा चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ, यो क्राइसिस अपन क्राइसिस हुँदै जाँदाखेरि मण्डली अनि हाम्रो परिवारमा चाहिँ हामी कसरी स्थिर हुन सक्छौँ भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्छ। त्यो विषयलाई चाहिँ हामीले सोच्न सक्नुपर्छ। जस्तो सुकै परिस्थिति किन नआओस्, हाम्रो प्रिपरेसन बन्द हुनु हुँदैन, हाम्रो तयारी बन्द हुनु हुँदैन। अहिले यो क्राइसिसको समयमा हामीलाई कहिले कहिले लाग्न सक्छ, ओहो यो भएर पो सङ्गति नगरेको त, त्यो भएर पो सङ्गति नगरेको त भनेर हामी अनि कति चाहिँ हामी प्रार्थनामा पनि बसिरहेको छैन होला। म तपाईँहरू कतिजना घरबाट हामीलाई हेरिराख्नु भएको छ, आफ्नो ठाउँबाट हेरिराख्नु भएको छ, तपाईँले हिजो जति प्रार्थना गर्नुहुन्थ्यो त्यति त्योभन्दा कम प्रार्थना गरिराख्नु भएको होला। अन्त हामीलाई बहाना चाहिएको छ, यहाँ छ, यो छ, त्यो छ, लकडाउन छ, हिँड्न पाइँदैन, जान पाइँदैन भन्ने कुरा हामीसँग बहानाहरू विभिन्न कुराहरू छ। तर म तपाईँलाई भन्न चाहन्छु, जति क्राइसिसले हामीलाई हिट गर्छ, जति समस्याले हामीलाई हिर्काउँछ, त्यति नै हामी दृढ भएर तयारीमा जुट्नुपर्छ। किनकि योद्धाहरूले चाहिँ जहिले पनि लडाइँ हुँदै गर्दाखेरि उनीहरूको तयारीलाई झन् शक्तिशाली रूपमा उनीहरूले बनाउने गर्छ। आफ्नो हतियारदेखि लिएर आफ्नो सबै कुराहरू, जति युद्ध बढ्दै गयो त्यति हतियारहरू उनीहरूले सफा गर्छ, तयारहरू गर्छ। त्यही कारणले गर्दाखेरि यो समय चाहिँ म मण्डलीलाई भन्न चाहन्छु, यहाँहरू सबैलाई भन्न चाहन्छु कि तपाईँको विश्वासलाई बढाउनुहोस्, आफ्नो चरित्र निर्माण गर्नुहोस्, आफ्नो विश्वासको आधारित स्ट्रक्चर सबै कुरालाई, आफ्नो समशक्तिलाई बढाउनुहोस्, प्रार्थनाको जीवनलाई बढाउनुहोस्, सम्बन्धहरू सुधार्नुहोस्। यो समय व्यक्तिहरूसँग वचनले तपाईँलाई जे कुरा सिकाउँछ, पवित्र आत्माले तपाईँलाई जे कुरा देखाउनुहुन्छ, ती कुराहरूमा तपाईँ बढ्नुपर्छ। यदि तपाईँ समयमा तयार हुनु भएन भने चाहिँ अबको दिनमा आउने समस्याले तपाईँलाई हिर्काउनेछ अनि लडाउनेछ। Whatever it takes, जेसुकै होस्, अब चाहिँ हामी अगाडि बढ्नुपर्छ अनि उभिनुपर्छ भनिकन म तपाईँलाई भन्न चाहन्छु। उत्पत्ति 37 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा घटना छ, एउटा व्यक्ति छ, अनि त्यो व्यक्तिको नाम चाहिँ योसेफ हो। अनि योसेफ चाहिँ एउटा यस्तो क्राइसिस भएर जान्छ उसको जीवनमा, समस्यै समस्या भएर जान्छ। अनि त्यो सबै समस्याहरू हुँदै भएर जाँदै गर्दाखेरि पनि योसेफले आफ्नो तयारीलाई कहिले पनि छोड्दैन, आफ्नो डिग्निटीलाई, आफ्नो विश्वासलाई कहिले पनि छोड्दैन, आफ्नो भक्तिलाई कहिले पनि छोड्दैन उसले। अनि हामीले पढेका छौँ कि योसेफलाई चाहिँ उसको दाजुहरूले आरिस गर्छ। परमेश्वरले योसेफलाई दर्शन दिनुहुन्छ, अनि त्यो दर्शन योसेफले आफ्नो दाजुभाइलाई, आफ्नो परिवारलाई सुनाउँछ। अनि परिवारलाई सुनाइसकेपछि परिवारले पत्याउँदैन, दाजुहरूले चाहिँ हेप्छ, त दर्शी होस्, त यस्तो होस्, त उस्तो होस् भनेर उसलाई चाहिँ तुच्छ ठान्न सुरु गर्छ। अनि यहाँसम्म हुन्छ कि एक दिन योसेफलाई चाहिँ उसको दाजुहरूले चाहिँ मार्नको निम्ति चाहिँ षड्यन्त्र बनाउँछ। तर त्यो षड्यन्त्रको बिचमा चाहिँ परमेश्वरले योसेफमाथि अनुग्रह गर्नुहुन्छ। अनि योसेफलाई खाडलमा उनीहरूले हालिदिन्छन्। खाडलमा हाल्दै गर्दाखेरि होइन, खाडलमा नहाल्नु, अब यसलाई चाहिँ बेचिदिन पर्छ भनेर एउटा मिस्त्रीकोसँग चाहिँ बेचिदिन्छ। अनि ऊ चाहिँ बेचिएर चाहिँ पोथिफरको घरमा पुग्छ। मिश्र देशमा पुगेर एउटा कप्तानको घरमा ऊ चाहिँ काम गर्ने नोकरको स्वरूप ऊ बेचिन्छ। अनि बेचिँदै गर्दाखेरि त्यहाँ पनि उसले राम्रो काम गरिराखेको हुन्छ, तर उसलाई एउटा व्यभिचारको दोष, विभिन्न कुराहरूको दोष उसलाई लालचना आइसके पछाडि योसेफ त्यहाँदेखि जेलमा पर्छ। जेलमा परिसकेपछि जेलमा पनि उसले परमेश्वरको आराधना र परमेश्वरको भक्तिलाई छोड्दैन। अनि परमेश्वरले उसलाई एउटा यस्तो फेभर गर्नुहुन्छ। मिश्र देशको राजाले एउटा सपना देख्छ, अनि त्यो सपनाको अर्थ कसैले पनि खोल्न सक्दैन। अनि परमेश्वरले योसेफलाई त्यो सपनाको अर्थ खोलिदिनुहुन्छ। अनि योसेफले जब त्यो सपनाको अर्थ बताउँछ, अनि बताइसकेपछि त्यो राजाले, त्यो फारोले, मिश्र देशको राजाले चाहिँ उसलाई चाहिँ प्रधानमन्त्री बनाउँछ त्यो देशको। योसेफ विभिन्न टफ टाइमहरू, गाह्रो समयहरूबाट छिरेर गयो। कतिचोटि ऊ एक्लो भयो, सायद उसलाई ऊ यङ थियो, अनि यङ हुँदै गर्दाखेरि उसलाई आफ्नो घर याद आयो होला। सोच्नुहोस्, आफ्नै परिवारको मानिसहरूले मार्न खोज्नु अनि बेचिदिनु भनेको चाहिँ त्यो चाहिँ साधारण चोट होइन। योसेफको हृदयमा ठुलो गहिरो चोट हुनसक्छ। हामी जान्दैनौँ योसेफलाई कति गाह्रो भयो। अनि यहाँसम्म कि ऊ आफ्नो घरदेखि बेचिन्छ, परिवारदेखि बेचिन्छ। अनि बेचिसके पछाडि ऊ अर्को ठाउँमा गएर काम गर्छ। उसले असल तरिकाले इमान्दार भएर काम गर्दै गर्दाखेरि पनि उसलाई नराम्रो दोषको कुराहरू आउँछ, अनि लालछनाको कुराहरू आउँछ। उसलाई कुटाए अनि थुकाए अनि जेलसम्म उसले जान्छ। अनि जेलमा पनि उसलाई आशा थिएन, सायद प्रभुले उसलाई निकाल्न पनि सक्नुहुन्थ्यो, ननिकाल्न पनि सक्नुहुन्थ्यो। तर बाइबलले एउटा कुरा बताउँछ, योसेफ जस्तोसुकै परिस्थिति भएर गए तापनि योसेफसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। एउटा शक्तिशाली कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, योसेफ जस्तोसुकै परिस्थितिसँग भएर गए पनि योसेफसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वर उसँग भएको कारणले गर्दाखेरि योसेफलाई परमेश्वरले फेभर गर्नुहुन्छ। अनि त्यो फेभरको कारणले गर्दाखेरि योसेफले एउटा प्रधानमन्त्रीको जिम्मा पाउँछ। अनि हामी त्यहाँ घटना पाउँछौँ कि योसेफले मिश्रको राजालाई भनेको हुन्छ कि अब चाहिँ 7 वर्ष चाहिँ ठुलो सहकाल हुन्छ अनि अन्न बालीहरू मजाले उम्रिन्छ, दोब्बर गुणा उम्रिन्छ। अनि 7 वर्षमा चाहिँ अन्न बाली रोप्नु, उमार्नु अनि त्यसलाई चाहिँ भण्डार गरेर राख्नु, किनकि 7 वर्षपछि चाहिँ अब चाहिँ 7 वर्षको अनिकाल लाग्नेछ। योसेफलाई परमेश्वरले प्रोफेटिक कुरा देखाउनुहुन्छ, हुन लागेको घटना मजाले बुझाइदिनुहुन्छ। अनि जब योसेफले त्यो कुरा देख्छ, देखिसके पछाडि चाहिँ योसेफले बताउँछ अनि योसेफले त्यो कुरालाई राम्रोसँग भण्डार गरेर राख्छ। उसले खानेकुराहरू अनि अनिकालमा जे जे कुराहरूको खाँचो पर्छ ती सबै कुराहरूलाई कलेक्ट गरेर योसेफले राख्छ। अनि जब अनिकालको समय आउँछ, हामी एउटा मजाको कुरा के पाउँछौँ बाइबलमा भन्दाखेरि त्यो अनिकालको समयमा उसलाई बेच्ने दाजुहरू अन्न खोज्दै, खानेकुरा खोज्दै योसेफ कहाँ नै आइपुग्छ। अनि त्यहाँनिर अर्को एउटा मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ योसेफले बदला लिँदैन। त्यतिखेर योसेफले उनीहरूलाई बदला लिँदैन, आफूलाई बेचेको दाजुहरूलाई उसले बदला लिँदैन, तर उसले आफ्नो दाजुहरूलाई रिवार्ड गर्छन्। पछि उसले आफूलाई बताउँछ, म चाहिँ तपाईँले छोड्नु भएको, तपाईँले यस्तो गर्नुभएको भाइ हो भनेर उसले आफूलाई चिनाउँछ आफ्नो दाजुहरूलाई। अनि योसेफको जीवनबाट हामी के कुरा सिक्न सक्छौँ त? आज पनि हामी विभिन्न क्राइसिसबाट भएर गइराखेका छौँ, अभावबाट गइराखेका छौँ, हामी विभिन्न परीक्षाहरूबाट, रोग बिमारबाट, विभिन्न कुराबाट हामी गुज्रिराखेका छौँ। अनि हामी कहिले कहिले सेवकाईमा बढ्दै गर्दाखेरि यस्तो परिस्थिति आउँदै गर्दाखेरि हामीसँग परमेश्वर हुनुहुन्न जस्तो लाग्छ। हामीलाई परमेश्वरले त्याग्नु भएको होला अथवा हाम्रो कुराहरू परमेश्वरले सुन्नुहुन्न जस्तो लाग्छ। तर म तपाईँलाई भन्न चाहन्छु, जसरी योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, तपाईँसँग नै परमेश्वर हुनुहुन्छ। यदि तपाईँले यो क्राइसिसको समयमा मसँग परमेश्वर हुनुहुन्छ भनिकन विश्वास गर्नुभयो भने आउन हुन लागेको ठुलो ठुलो महामारीमा स्थिर रहनको निम्ति प्रभुले तपाईँको खुट्टाहरू बलियो बनाउनु हुनेछ। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले गर्दै गरेको काममा तपाईँ स्थिर हुनुभयो अनि यो क्राइसिसको समयमा तपाईँ स्थिर हुनुभयो भने परमेश्वर तपाईँलाई ठुलो रिवार्ड गर्न लागिराख्नु भएको छ। परमेश्वर तपाईँले तपाईँको खुट्टाहरूलाई बलियो बनाउनु हुनेछ। अनि यहाँसम्म कि म तपाईँलाई भन्न चाहन्छु कि तपाईँलाई यो समयमा सहायता नगर्ने व्यक्तिहरू पनि एक दिन तपाईँ कहाँ आउनेछ। जसरी योसेफ कहाँ उसको दाजुहरू आए, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ कुनै पनि मण्डलीमा हुनुहुन्छ, तपाईँ परिवारमा हुनुहुन्छ, अनि तपाईँले आफ्नो हृदय अनि तपाईँले आफ्नो मन चाहिँ यो समय चाहिँ यो परिस्थितिबाट गुज्रदै जाँदाखेरि चाहिँ स्वर्गतिर लाउनु भयो, परमेश्वरतर्फ लाउनु भयो भने चाहिँ नि त्यो परिवारलाई, तपाईँको परिवारलाई, तपाईँको मण्डलीलाई, तपाईँको घरलाई अनि तपाईँको ठाउँलाई अनि तपाईँको राष्ट्रलाई चाहिँ जोगाउनु हुनेछ, तपाईँ नै बन्नुहुनेछ। परमेश्वरले तपाईँलाई खडा गर्नुहुनेछ। जसरी योसेफ विभिन्न परिस्थितिबाट गुज्रदै गए, तर योसेफलाई थाहा थिएन कि परमेश्वरले मलाई कहाँ लानु हुँदैछ। परमेश्वरले योसेफलाई यस्तो स्थानमा उचाल्नुभयो कि ऊ उभिएको कारणले गर्दाखेरि, त्यो स्थानको कारणले गर्दाखेरि उसले आफ्नो परिवारलाई पनि बचाएको छ। तपाईँ आफ्नो परिवारको विषयमा तपाईँ चिन्ता गरिराख्नु भएको छ। अब यो अनिकालको समय, भोकमारीको समय, थोकहरू नपाउने समय, नाकाबन्दीको समय, विभिन्न कुरा नपाइराखेको सटडाउनको समयमा मैले मेरो परिवारलाई कसरी जोगाउने, मैले मेरो मण्डलीलाई कसरी जोगाउने, सेवकालाई कसरी जोगाउने भन्ने कुरा तपाईँले सोचिराख्नु भएको छ भने म तपाईँलाई भन्न चाहन्छु, क्राइसिसमा, हरेक समस्यामा तपाईँ स्थिर बन्नुहोस्, स्थिर बन्नुहोस्। परमेश्वरले तपाईँलाई जोगाउनु उपाय दिनुहुनेछ। जसरी योसेफलाई प्रभुले दिनुभयो, जसरी योसेफलाई भन्नुभयो भण्डार गरेर राख 7 वर्षसम्म चाहिँ, जब अनि अनिकालको समय आयो अनि योसेफले मिश्र देशलाई बचायो। मिश्र देशलाई मात्र होइन, तर उसले आफ्नो परिवारलाई पनि बचायो। जुन परिवारले उसलाई हेपेको थियो, जुन परिवारले उसलाई गाली गरेको थियो, जुन परिवारले उसलाई बेचेको थियो, त्यही परिवारलाई उसले सहायतासम्म गर्न सक्यो। अहिले यो पेन्डेमिकको समयमा, यो विभिन्न कुराहरूको समयमा परमेश्वरले हामीलाई के कुरा भण्डार गर्नु भन्नुहुँदैछ?
म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, समय खराब अझै अझै खराब भएर पनि आउन सक्छ, राम्रो भएर पनि आउन सक्छ। तर यदि हामीले हेऱ्यौँ भने चाहिँ राइट now चाहिँ समय राम्रो होला जस्तो मलाई चाहिँ लाग्दैन। र आउने दिनहरूको निम्ति हामीले के भण्डार गर्दैछौँ? यदि हामीले असल कुरा हामीले भण्डार गरिराखेका छौँ भने चाहिँ हामीले भण्डार गरेको कुराको कारणले गर्दाखेरि हाम्रो परिवार, हाम्रो छिमेकी, हाम्रो आफन्त, हाम्रो देश बाँच्नेछ। तर यदि हामीले सही समयमा भण्डार गर्न सकेनौँ भने चाहिँ हामी आफै पनि भोकै हुनेछौँ, हामी आफै पनि नष्ट भएर जानेछौँ र हाम्रो कारणले गर्दाखेरि अरू पनि नष्ट भएर जानेछ। तपाईँको फ्यामिली पनि नष्ट भएर जानेछ। तपाईँको फ्यामिलीमा हार्डसिपको कुराहरू, क्राइसिसको कुराहरू अनि विभिन्न नहुने पर्ने कुराहरू आउन सक्छ। तर परमेश्वरले तपाईँलाई आज यही कुरा भन्न चाहनुहुन्छ, हामीसँग मण्डलीसँग यही कुरा बोल्न चाहनुहुन्छ कि अब क्राइसिसको समयहरू अझै बढेर आउनेछ। म तपाईँलाई प्रोफेटिकली भन्न चाहन्छु, तर त्यो क्राइसिसको समयमा जसरी योसेफसँग प्रभु बोल्नुभयो अनि योसेफलाई भण्डार गर भनेर भन्नुभयो, त्यसरी नै आज प्रभु हामीसँग बोल्नुहुँदैछ। हाम्रो हृदयमा हामीले के कुरा भण्डार गरेका छौँ? हाम्रो मनमा हामीले के कुरा भण्डार गर्दैछौँ? हाम्रो विचारहरू कहाँ लागिराखेको छ? हाम्रो सोचहरू कहाँ लागिराखेको छ? हामीले आफ्नै तरिकाहरू, हामीले आफ्नै सोचहरू, हामीले आफ्नै विचारहरू बढी पछ्याइराखेका छौँ कि परमेश्वरको वचनलाई यो समय पछ्याइराखेका छौँ? योसेफ विभिन्न परिस्थितिबाट भएर गए, तर उसले निरन्तर परमेश्वरलाई नै हेऱ्यो। अहिले पनि हामी विभिन्न खराब परिस्थितिबाट यो समय गुज्रिराखेका छौँ। देश विदेशमा कतिजना काम गरिराख्नु भएको छ, तपाईँ पनि विभिन्न कुराहरूबाट तपाईँ गुज्रिराख्नु भएको छ। तर सबैभन्दा बढी भण्डार गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन हो। जब तपाईँले परमेश्वरको वचन आफ्नो जीवनमा भण्डार गरेर राख्नुहुन्छ, त्यो कुराले तपाईँको जीवनमा शान्तिको कुराहरू ल्याउँछ, तपाईँको हृदयलाई स्थिर गर्छ, तपाईँलाई चाहिने हरेक खाँचोको कुराहरू परमेश्वरबाट बग्न सुरु हुन्छ। तर कतिजना मानिसहरूले अहिले भण्डार गर्न बिर्सिराखेका छन्, उनीहरूले थुपार्न बिर्सिराखेका छन्, जम्मा गर्न बिर्सिराखेका छन्। क्राइसिसको समय आयो, अभावको कुराहरू आयो, योसेफको जीवनमा पनि आएको थियो। आज कतिजना चर्चको मानिसहरू, क्रिस्चियनहरू, उनीहरू आफ्नो आफ्नो परिवारमा विभिन्न समस्याहरू आएको कारणले गर्दाखेरि सङ्गति आउन छोडेका छन्, प्रार्थना बस्न छोडेका छन्। समस्या आइसकेपछि मैले प्रार्थना गरेर हुँदैन, मैले वचन पढेर हुँदैन, मैले काम गर्नुपर्छ, मैले यो गर्नुपर्छ, मैले त्यो गर्नुपर्छ भनेर उनीहरूको आफ्नो लजिकको कुराहरू लगाइराखेका छन्। योसेफलाई पनि समस्याको कुराहरू आएको थियो, तर योसेफले समस्यालाई भन्दा पनि बढी परमेश्वरलाई आदर दियो। आज हामी धेरैजना यस्तो विश्वासीहरू पनि छौँ जसले हामी समस्यालाई बढी आदर दिन्छौँ परमेश्वरभन्दा, बढी न्युजहरूलाई बढी आदर दिन्छौँ परमेश्वरको वचनभन्दा। हामी न्युज पढ्छौँ, अब त्यहाँ त त्यो यो भएछ, त्यो भएछ, यस्तो भएछ, उस्तो भएछ, तर परमेश्वरको वचनले हामीलाई के भन्छ, परमेश्वरको वचनले हामीलाई के आशा दिन्छ, त्यो कुरालाई चाहिँ हामीले हेर्न सक्नुपर्छ। अनि यदि हामीले यो समस्याको बिचमा नि परमेश्वरलाई देख्न सक्यौँ भने चाहिँ जसरी नोआले आफ्नो परिवारलाई बचाएको थियो, त्यसरी नै तपाईँले पनि आफ्नो परिवारलाई परमेश्वरको छत्रछायामा राख्न सक्नुहुनेछ। तपाईँले आफ्नो मनलाई, तपाईँले आफ्नो प्राणलाई, तपाईँले आफ्नो शरीरलाई, तपाईँले आफ्नो सेवकाईलाई, आफ्नो परिवारलाई, आफ्नो मण्डलीलाई, आफ्नो घरलाई, आफ्नो देशलाई। म यही कुरा भन्न चाहन्छु आजको सङ्गतिबाट, तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ, यो क्राइसिसको समयमा तपाईँ अत्तालिने बढी होइन, अब के होला नेक्स्ट भनेर तपाईँ डराउने कुराहरू होइन, तर अब नेक्स्ट स्टेप प्रभुले हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ अथवा परमेश्वरले हामीले के गरेको मन पराउनुहुन्छ भन्ने कुरा हामीले खोज्नुपर्छ। हामी प्रार्थनामा जाउँ, यो समय वचनमा पढौँ अनि वचनबाट खोजौँ। हामी कतिचोटि काम व्यस्तताले गर्दाखेरि वचन पढ्नु पाएन, प्रार्थना गर्नु पाएन भनेर हामीले विभिन्न बहानाहरू बनायौँ हिजोको दिनमा। तर 4-5 महिना लकडाउन भइसक्यो, तर पनि हामी वचन पढ्ने प्रार्थनाको कुराहरूमा हामी लागिराखेको छैनौँ। यसको मतलब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीसँग समय नभएर होइन रहेछ, हामीसँग मन नभएर हो। तर यदि हामीले सही समयमा हामीले भण्डारण गर्न सक्यौँ भने, प्रभुसँगको विश्वासलाई हामीले बलियो बनाउन सक्यौँ भने, हामी उभिएको कारणले गर्दाखेरि हाम्रो परिवार, हाम्रो छिमेकी, हाम्रो ठाउँ, हाम्रो मण्डली जोगिन सक्छ। अनि परमेश्वरले आज त्यस्तै व्यक्ति पृथ्वीमा खोजिराख्नु भएको छ जो चाहिँ मण्डली र परमेश्वरको बिचमा चाहिँ धाँधोको रूपमा उभियोस्। तपाईँको परिवार र परमेश्वरको बिचमा, काम र परमेश्वरको बिचमा, तपाईँको राष्ट्र र परमेश्वरको बिचमा एउटा भण्डारेको रूपमा, असल स्टेवार्डको रूपमा चाहिँ उभिन सकोस्, जसले चाहिँ समस्यालाई होइन तर परमेश्वरको कुराहरूलाई देख्छ, जसले चाहिँ समस्यालाई होइन तर परमेश्वरको आवाजहरूलाई सुन्छ। परमेश्वरले हामीलाई के भन्नुहुँदैछ, आत्माले मण्डलीलाई के भन्नुहुन्छ? हामी यो समय प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, प्रभु यो क्रिटिकल समयमा चाहिँ मैले विभिन्न कुराहरू देखिराखेको छु, समस्याको कुराहरू देखिराखेको छु, ब्याड न्युजहरू सुनिराखेको छु, भविष्यहरू अन्धकार देखिराखेको छु, सबै कुराहरू आफूले बनाएको कुराहरू भत्किँदै गएर देखिराखेको छु। तर यो सबै कुराहरूलाई चाहिँ म हेर्दिनँ, म सबै कुराहरूलाई चाहिँ म वास्ता गर्दिनँ। तर जसरी नोआले स्पेसिफिक डाइरेक्सन पायो, जसरी नोआले आवाजको कुराहरू सुन्यो, जसरी योसेफसँग तपाईँ हुनुहुन्थ्यो अनि योसेफको जीवनमा विभिन्न समस्याहरू आउँदै गर्दाखेरि पनि योसेफको हृदयमा चाहिँ शान्ति थियो अनि योसेफको जीवनमा चाहिँ तपाईँको फेभर थियो। त्यसरी नै म तपाईँको फेभरमा बस्न चाहन्छु भनेर यो समय प्रभुलाई भन्नुहोस्। हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी प्रार्थना गर्दछौँ यो समय, यो क्राइसिसको समयबाट हामी गुज्रिराखेका छौँ। हामी जान्दैनौँ भविष्यको दिनले के राखेको छ। सबै कुरा जान्नुहुने चाहिँ तपाईँ हुनुहुन्छ। हामीलाई कुन ठाउँबाट अनि कस्तो परिस्थितिबाट लिएर जान चाहनुहुन्छ हामी जान्दैनौँ, तर हामी यति चाहन्छौँ तपाईँ हामीसँग हुनुभएको होस्, हाम्रो आँखाले माथिको कुराहरू देखेको होस्, पृथ्वीमा भएको केवल कुराहरू होइन तर स्वर्गमा भएको सल्युसनको कुरालाई देख्न सकेको होस्। पृथ्वीमा भएको भताभङ्ग भएको कुरा होइन तर मिलेको तपाईँको हृदयमा तपाईँको इच्छामा भएको मिलेको कुराहरू, शान्तिका कुराहरू चाहिँ हामी देख्न सकौँ, उन्नतिको कुरालाई चाहिँ हामी देख्न सकौँ, सुरक्षाको कुरालाई चाहिँ हामी देख्न सकौँ भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, दिनहरू खराब भएर जाँदैछ, यी सबै परिस्थितिहरूमा हामी असल भण्डारी हुन सकौँ। जसरी यसो विभिन्न दुःख पीडाहरूबाट गए अनि त्यो दुःख पीडाहरूबाट भएर जाँदै गर्दाखेरि योसेफले थाहा थिएन कि परमेश्वरले उसको परिवार जोगाउनको निम्ति नै योसेफलाई त्यो बाटो भएर लानु हुँदै थियो। अहिले हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू बिग्रिराखेको होला अनि हामी कतिचोटि अन्जान हुन्छौँ अनि हामीलाई लाग्छ कि तपाईँले हामीलाई छोड्नुभयो, तपाईँ हामीसँग हुनुहुन्न। तर हामी यो विश्वास गर्दछौँ कि जसरी योसेफलाई तपाईँले निगाह गर्नुभयो ठिक समयमा, त्यसरी नै हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई, हाम्रो घरलाई तपाईँले निगाह गर्नुहुनेछ। अनि जुन दिन तपाईँको अनुग्रह हाम्रो जीवनमा शक्तिशाली रूपमा बग्नेछ, त्यो अनुग्रहले प्रभु हाम्रो परिवारलाई, हाम्रो छिमेकीलाई, हाम्रो मण्डलीलाई ठुलो सेवा दिनेछ भनिकन हामी विश्वास गर्छौँ। हामी यो परिस्थितिमा अत्तालिँदैनौँ, निराश हुँदैनौँ, हताश हुँदैनौँ, तर तपाईँलाई नै हामी हेरिराख्छौँ, तपाईँतर्फ नै हाम्रो मन लगाइराख्छौँ, ताकि ठिक समयमा तपाईँले हामीलाई असल इनाम दिनुभएको होस्, असल इनाम दिनुभएको होस्। म प्रार्थना गर्दछु जतिजनाले अहिले राइट now हेरिराख्नु भएको छ, कतिजनाले डराइराख्नु भएको होला, कतिजनाहरू आफ्नो परिवारलाई सोचेर निराश भइराख्नु भएको होला। म प्रार्थना गर्दछु उहाँहरूको हृदयमा एउटा असल शान्ति तपाईँको आत्माबाट बगेको होस्। जसरी योसेफसँग तपाईँ हुनुहुन्थ्यो अनि योसेफलाई तपाईँले स्थिर गर्नुभयो, त्यसरी नै उहाँको हृदयलाई तपाईँले स्थिर गर्नुभएको होस्। म प्रार्थना गर्दछु जसरी नोआसँग तपाईँ स्पेसिफिक रूपमा बोल्नुभयो, त्यसरी नै उहाँहरूसँग पनि तपाईँ वचनद्वारा, तपाईँको आत्माद्वारा बोल्नुभएको होस् भन्ने म प्रार्थना गर्दछु। कतिजनाहरू कन्फ्युज भइराखेको छ, म प्रार्थना गर्दछु तपाईँको आवाज, तपाईँको दृष्टि, तपाईँको निर्देशन उहाँहरूको जीवनमा आएको होस् भन्ने म प्रार्थना गर्दछु। अब नेक्स्ट स्टेप कसरी बढ्नुपर्ने भनिकन तपाईँले हामीसँग बोल्नु भएको होस्, हामीलाई सिकाउनु भएको होस्। यदि हामी रङ कुराहरूतिर फोकस गरिराखेको छौँ भने हाम्रो फोकसहरू तपाईँतर्फ फर्काउनु भएको छ प्रार्थना छ। तपाईँको वचनमा लेखेको छ, सारा पृथ्वीमाथि घोर अन्धकारले छाएको छ, ढाकेको छ, तर तँमाथि चाहिँ मेरो ज्योति उदाउँछ भनिकन तपाईँले भन्नुभएको छ। तपाईँले भन्नुभएको छ, उठ अनि प्रकाशमान हो, किनकि तेरो समय आएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पृथ्वीमा सबै कुरा लथालिङ्ग हुँदै गर्दाखेरि तपाईँले हाम्रो हृदयलाई उज्यालो बनाउनु भएको छ। तपाईँले हामीलाई देख्न दिनुभएको छ। परिस्थितिहरूभन्दा परको कुराहरू तपाईँले हामीलाई देख्न दिनुभयो। हामी तपाईँलाई धन्यवाद अनि महिमा दिँदछौँ।
हामीलाई नजिकको कुराहरू होइन, टेम्पोररी कुराहरू होइन, तर अनन्तको कुराहरू देख्न प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस् भन्ने प्रार्थना छ। धन्यवाद यो समयको निम्ति। यो लाइभ सङ्गतिमा हामी कनेक्ट हुन पायौँ। यो अनुग्रह, यो फेभर तपाईँबाट आयो। हामी तपाईँलाई महिमा अनि आदर दिँदछौँ। हाम्रो जीवनबाट तपाईँले सदा सर्वदा तपाईँले आराधना लिनुभएको होस्। हामी तपाईँलाई धन्यवाद अनि महिमा चढाउँछौँ, आशिष माग्छौँ येशूको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। हामी नेक्स्ट विक फेरि पनि हामी लाइभमा आउनेछौँ। तपाईँहरू हामीसँग कनेक्ट बन्न सक्नुहुनेछ। यदि तपाईँले यो वचनको सेवकाईबाट तपाईँले आशिषित हुनुभएको छ भने तपाईँले सेयर गर्न सक्नुहुनेछ। तपाईँले ग्रुप्सहरूमा सेयर गरिदिनुहोस्, विभिन्न ठाउँहरूमा सेयर गरिदिनुहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।